उसले साँडे बोका छोडिदियो होला, त्यही भएर होला,
बाबा साँडे नै छोडिदिएको हो।
त्यस्तै लाग्यो मलाई चाहिँ।
अनि अब बिउ छर्दै हिँड्छ नि त साँडेले त, होइन? यसको लागि के गर्नु पर्यो? बिउ छर्दै हिँड्यो भने त
त्यसको लागि अलिकति केही गर्नुपर्छ।
कसो गर्नु?
अब त्यस खसी चाहिँ बनाउनै पर्छ।
खसी बनाउनु? बा तोपेकै त होइन होला, तपाईँलाई के लाग्छ?
हो, सियोरै हो।
तोपेकै हो भने दुःख गरी गरी है, त्यस्तो खुन पसिना गरेर विदेशमा गएर कमाउने, अनि उसले चाहिँ तोपेले चाहिँ तोप्दै, तपाईँको श्रीमती तोप्दै आफै चाहिँ मजा लिँदै चाहिँ खाँदै बस्ने होइन, तपाईँको पैसाले इन्जोय गर्दै बस्ने।
हो, हजुर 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 हजुर।
सकबिन श्रीमान विदेशबाट आउन बित्तिकै श्रीमती फरार। हेर्नुहोस्, श्रीमतीलाई कति भेट्छु भनेर एउटा आश बोकेर आएको श्रीमान, हेर्नुहोस् अहिले भर्खर मात्रै श्रीमती फरार भयो। हेर्नुहोस्, श्रीमान सन्तबहादुर मगरले श्रीमती नेत्र कुमारी मगरलाई चाहिँ काठमाडौँको गल्ली गल्ली खोजिरहेको अवस्था छ, तर श्रीमतीलाई भेट्नै सकेको छैन। उहाँलाई सबै कुरो थाहा छ चाहिँ अर्कैले लिएर गएको भनेर, तर पनि आफ्नो छोरी छोराको लागि चाहिँ परिवारको लागि बालबच्चाको लागि चाहिँ श्रीमतीलाई चाहिँ फर्काएर ल्याउँछु, जसरी लगे पनि चाहिँ खोजेर छाडेर छु भन्ने आश बोकेर आज हामीमा आउनुभएको छ। र कसरी फरार भयो भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार।
नमस्कार।
चाहिँ तपाईँ विदेशबाट आउनु बित्तिकै चाहिँ श्रीमती फरार।
फरार, म आउने बित्तिकै श्रीमती फरार, भएको सम्पत्ति 10 लाख पैसा, 5 तोला सुन पनि सबै गायब।
हजुर हजुर,
अनि त्यसो गरेर भागेको हो।
पैसा पनि 10 लाख लगियो,
पैसा 10 लाख लग्यो, 5 तोला सुन।
5 तोला सुन।
हजुर।
अनि कतै माइतीमा गएर बसेको छ कि त्यो तपाईँलाई थाहा भएन? ए सोध्नु भएन?
माइतीमा छैन, मैले सबै माइतीहरूलाई सम्पर्क गरिसकेँ, माइतीमा छैन, छैन।
माइतमा छैन। माइतीहरूले चाहिँ के भन्नुहुन्छ?
माइतीहरूले खोजेर ल्याउनु भन्नुहुन्छ।
तपाईँले अफ क्यामेरा हामीलाई भन्दै हुनुहुन्थ्यो चाहिँ मलाई नाङ्गो झार बनायो भन्दै हुनुहुन्थ्यो।
मलाई नाङ्गा झारे बनायो मलाई त।
जति पनि विदेशमा कमाएको पैसा सम्पत्ति
भएको सम्पत्ति जति कमाएको सम्पत्ति सबै लिएर हिँड्यो।
छैन अहिले।
छैन।
घर चाहिँ तपाईँको ठ्याक्कै कहाँनिर भन्नुभयो?
सिन्धुली, सिन्धुली श्रीमतीको पनि सिन्धुली नै हो।
सिन्धुली। श्रीमतीको? तर काठमाडौँमा राख्नुभएको रहेछ श्रीमतीलाई चाहिँ भाडा, कोठा भाडा तिरै तिरी होइन?
कोठा भाडा तिरेर अब बच्चालाई पढाउनु पर्यो भनेर राखेको मैले।
ए बच्चाको भविष्यको लागि चाहिँ राम्रै राजधानीमै पढोस् भन्ने सोचले चाहिँ राख्नुभएको काठमाडौँ।
हजुर हजुर। अनि बच्चा अलिक राम्रोसँग पढोस्, अलिक भविष्य बच्चाहरूको बनाओस् भनेर राखेको हो।
हजुर।
अब बच्चाको भविष्य त होइन, आमा चाहिँले पो झन् भविष्य बिगारिदिएर हिँडिदिएर यस्तो हाल भएको छ।
हो, कतिजना नानीहरू तपाईँको?
मेरो दुईवटा,
कति कति वर्षको छन्?
एउटा छोरो 17 वर्षको छन्, छोरी 13 वर्ष।
कति कतिमा अध्ययन पढ्नुहुन्छ?
छोरा एसएलसी दिनेवाला यसपालि, छोरी अहिले 7।
हजुर। अनि छोराले के भन्नुहुन्छ? आमा खोजेर ल्याउनु भन्नुहुन्छ?
छोराले भन्छ खोजेर ल्याउनु, अब आमा खोजेर अब खोज्दा पाइँदैन, आमा भनेको आमै हो, खोजेर ल्याउनु, तपाईँ म स्वीकारेर राख्छु भन्ने कुरो छ छोराको।
छोरीले चाहिँ के भन्नुहुन्छ?
छोरीले पनि त्यही भनेका छन्, खोज्नुपर्छ, ल्याउनुपर्छ, राख्नुपर्छ भन्ने कुरो छ।
तपाईँसँग अहिले चाहिँ घरिघरि सम्पर्क पनि हुन्छ श्रीमती भन्दै हुनुहुन्थ्यो,
बेला बेलामा ऊ खोल्दा रहेछ। अनि यसो त्यो खोलेको बेलामा म फोन गरी हेर्छु, फोन उठाउँदैन, जे होस् भोइस चाहिँ गरेछ।
के भन्नुहुन्छ भोइस कलमा?
भोइस गर्दाखेरि मलाई के भन्ने धम्की दिएको छ भने, अब मलाई खोज्नु पर्दैन, तँ आफ्नो बाटो गर, म आफ्नो बाटो गर्छु भनेर त्यति धम्की आएको छ।
ती श्रीमती तपाईँको श्रीमती उडाउने मान्छे पनि चिन्नुहुन्छ तपाईँ?
मैले चिना त थिएन, मैले यहीँ आएर मात्रै चिनेको। के भन्थ्यो भने अब यो त यो मैले भाइ भाइ बनाएको भाइ हो, मैले भाइ बनाएको हो भन्थ्यो। लास्टमा आफ्नै बुढा बनाएको रहेछ।
श्रीमतीले चाहिँ भाइ बनाएको, माइती बनाएको।
हजुर, माइती बनाएको, अहिले त्यही माइतीसँग हिँड्यो।
आमामामामा, ती श्रीमानको तपाईँको अब एउटा भाषा भनौँ न, जार भनौँ न होइन, ती जारको चाहिँ श्रीमती छ कि छैन रहेछ?
हजुर। श्रीमती छ
कुन ठाउँमा रहेछ?
उसको तुलसीपुर,
काठमाडौँ।
काठमाडौँ बालाजुमा बस्दो रहेछ,
उहाँ पनि भाडामै बस्दो रहेछ।
भाडामा बस्दो रहेछ।
कतिको डिफ्रेन्स, कतिको टाढा टाढा हो तपाईँ र उहाँ बस्ने?
टाढो हाम्रो 1 घन्टा।
1 घन्टा।
हजुर।
उहाँको पनि बालबच्चा श्रीमतीहरू रहेछ कि छैन रहेछ?
छ, श्रीमती पनि छ, बालबच्चा दुईवटा रहेछ।
ए ती जारसँग तपाईँ कुरा गर्नुभएको चाहिँ छैन अहिले?
जारसँग मैले कुरा गरेको छैन।
छैन। ती जारको श्रीमतीसँग
उसँग चाहिँ म अस्ति यही हिँडिकन त्यो अब सोधखोज बुझाइ गर्नुको लागि नम्बरमा आएर बोलिएको थिएँ, अहिले बोलिएको छैन।
फोन नम्बर छ तपाईँसँग?
छ।
फोन गर्न लाउनुहोस् त, फोन लाउनुहोस्। पक्कै पनि दर्शक पनि हेर्नुहोस्, एउटा श्रीमान है, धेरै छ यस्तो केसहरू। श्रीमान आफ्नो परिवारको लागि है, आफ्नो बालबच्चाको लागि, आफ्नो श्रीमतीको लागि राम्रै खाओस्, राम्रै लाओस्, छोराछोरीको भविष्य राम्रो होस् भनेर खाडी जान्छन् कमाउनको लागि। खाडीमा त्यति सजिलो छैन पैसा कमाउनु, पसिना बगाएर पैसा कमाउनुपर्छ है। त्यत्रो दुःख आफ्नो ज्यानको धरापमा राखी काम गर्नुपर्छ। तर ती दुःख गरेर नेपाल श्रीमती छोराछोरीको लागि जम्मा गरोस् भनेर श्रीमतीको नाममा पैसा पठाइदिन्छन् है। गरगहना राम्रो चाहिँ श्रीमतीलाई देखियोस् भनेर गरगहनाले चाहिँ किनिदिन्छ, तर ती गरगहना ती पैसा लिएर श्रीमती अर्कैसँग फरार हुन्छ। कतिसम्म विडम्बना छ चाहिँ विदेशमा हुने श्रीमानको। पक्कै पनि जति पनि जहाँ हुनुहुन्छ र जतिले हेर्दै हुनुहुन्छ यो भिडियो सक्दो सेयर गरिदिनु होला र उहाँको श्रीमतीसम्म यो भिडियो पुर्याइदिनु होला। र श्रीमती तपाईँ लुकेर बसेर धम्की नदिनु होला, किनकि मिडियामा आइसकेको कुरा हो। तपाईँलाई जुनै ढङ्गले पनि हामी निकालेर नै छाड्नेछौँ। तपाईँहरू कहाँ बस्दै हुनुहुन्छ, तपाईँको फोटो लगाएपछि पक्कै पनि त्यहाँका कहाँ हुनुहुन्छ यो स्क्रिनमा हेर्नु होला उहाँको फोटो। यो फोटो देख्ने सम्पूर्ण सहयोगीदाताले हामीलाई फोन गर्नुहोला। हामी ठाउँको ठाउँ हामी रङ्गे हात समात्नेछौँ। फोन लाउनु भएन?
फोन लागेन, सम्पर्क हुन सकेन।
फोन लागेन? तपाईँको श्रीमतीले फेसबुकमा के भन्नुभएको छ सुनौ। श्रीमतीको फोन नम्बर छैन तपाईँसँग?
अब यहाँ नेपालमा को नम्बर त छ, लाग्दैन।
लाग्दैन। के भन्छ, स्विच अफ भन्छ कि?
स्विच अफ भन्छ।
अरू नम्बर पनि ट्राई गर्नुभयो?
सबैमा टडाइ गरेको।
अनि तपाईँसँग धम्की दिन्छ तपाईँ उल्टै, कहाँ छु भन्छ उसले अहिले?
धम्की दिएको छ मलाई। पोखराबाट 2 दिन गाडी भाडा लाग्छ भनेको छ, त्यो भन्ने खबर आएछ मलाई चाहिँ।
2 दिन गाडी भाडा मतलब पोखरा साइडतिरै होला कतै होला। तपाईँ जहाँसुकै हुनु, हामीले 40-45 वर्ष हराएको है, नेपालबाट पनि होइन, चाहिँ अस्ट्रेलिया, इन्डिया त्यस्तो त्यस्तो देशहरूबाट त हामीले सम्पर्कमा ल्याएका छौँ, मान्छे खोजेर भेटाएका छौँ भने तपाईँ भागेर लुकेर समस्याको समाधान हुन्छ भनेर ढुक्कले नबस्नु होला।
त्यही पोखरा
कुनै दिन रङ्गे हात समात्दाको पीडा तपाईँलाई थाहा हुन्छ। यो तपाईँलाई म अहिले नै भनिराख्छु। त्यो भोग्नुभन्दा सम्पर्कमा आउनु होला तपाईँहरू दुईजनै भन्न चाहन्छु म। के भन्नुहुन्छ खोइ सुनौ।
कुरा के छ खबर? खुब सजिलो भयो छैन। म कहिले निक्लिएर जाला र तैँले मिडियामा फोटो हालेर त्यो गरौँला भनेर तँलाई पुलिस चौकी लान केही गर्न सकेन फेसबुकतिर होइन। जब म निक्लेपछि तैँले त्यति फोटो हाल्नु सकेछ होइन, खुसी लाग्यो तँलाई। बुढीको माया भएको त किन यसरी गर्थे, मेरो बुढी कहाँ गयो भनेर खोजसोध त गर्नु छैन होइन। पुरा फोटो तानेर फेसबुकतिर हाल्नु जानेछ तँलाई धेरै शुभकामना। तैँले जब दुबईमा 15 महिना बसे तैँले कसरी 10 लाख रुपियाँ कमाएको थिए, तैँले तेरो पैसा मैले खाएर हिँडेँ। महिनामा 10,000 पैसा हाल्नु सक्दैन थिएँ तैँले बुढीलाई छोराछोरीलाई। कहिले बुढी निक्लेर जाला र तैँले 10 लाख पैसा 10 तोला सुन खाएर हिँड्यो भने तैँले मिडियामा हाल्नु खुब जानेछ होइन।
उसैले गरेको छ पुरै।
तँलाई धेरै शुभकामना छ बुढा।
तपाईँले 10 लाख लगेको हो होइन, 5 तोला सुन लगेको हो होइन, तपाईँले यो छलफल गर्न चाहनुहुन्छ भने तपाईँ सम्पर्कमा आउनुहोला। सम्पर्कमा आउँदिनँ भनेर त्यही घमण्डी गरेर ढिप्पी गरेर नलुक्नु होला। पक्कै पनि एक दिन न एक दिन हामी त्यो तपाईँ बसेको रुम, तपाईँ बसेको कोठा, तपाईँ बसेको ठाउँमा हामी बिहानको राति भालेको डाकमै आइपुग्छौँ है भन्न चाहन्छु। र तपाईँको श्रीमतीले तपाईँले सोध्नु भएन तिमी अर्कैसँग अँगालेर सङ्गालेर गएकै हो भनेर सोध्नु भएन?
मैले त्यो सोधिनँ, अनि सोध्नु भएन।
सोध्नु भएन।
अनि
तपाईँ पनि लास्टै सोझो रहेछ मान्छे। अनि सोध्नुपर्छ नि त, तपाईँ तिमी कोसँग गएको, कहाँ गएको भनेर सोध्नु भएन?
उसले राम्रो बताउँदै बताउँदैन क्या। म यो त्यसरी सोद्धाखेरि त किन यसरी हिँडेको, कोसँग गएको भन्दाखेरि म जोसुकैसँग जाउँला, म जे गरौँला मेरो खुसी भनेर ऊ उल्टो खेद्छ। त्यही भएर मैले सोधिनँ। त्यो
अब विदेश जाने समय पनि आइसक्यो तपाईँको।
आइसक्यो।
कति बाँकी छ अब?
अब एक महिना।
तपाईँको श्रीमतीले कसरी थाहा पाएछ यो भनेको कुरा 10 लाख र 5 तोलासम्म?
त्यो उनीहरूले युट्युबै हेरेर होला, हेरेरै हो, हेर्छ, आउँदैन।
हेरेर उनीहरूले भिडियो हेर्छ तर पनि सम्पर्क आउँदैन।
एकचोटि फेरि ट्राई गर्नुहोस् त तपाईँको त्यो जारको श्रीमतीलाई।
हाम्रो टिमले के के गर्छ भनिदिनु त विक्रम सर।
हाम्रो टिमले अब के गर्छ भने अघि नै भनिसकेँ, अघि नै मैले सुझावहरू दिइसकेँ। बिहानको राति भालेको डाकमा आएर चाहिँ झ्याप्पै ती सँगालेर सम्हालेर चाहिँ राखेको चाहिँ मायासँग, नयाँ मायासँग, नयाँ मायालुसँग, नयाँ माया भनौँ उहाँसँग चाहिँ झ्याप्पै अब हामी समात्छौँ।
जारमा
हामीले मात्रै होइन, हामी मात्रै होइन, प्रहरी प्रशासनसँग आउँछ। तपाईँको हुलिया निवेदन गइसकेको छ।
कस्तो भिडियो हेरेर पनि नआएको यार सम्पर्कमा,
तपाईँले भिडियो त मजाले हेर्नुभएछ तर सम्पर्कमा आउनु भएन
सम्पर्क।
त होइन।
के बिजी भन्छ?
उहाँको जारको श्रीमती
ए जारको श्रीमती चाहिँ, तपाईँको
हजुर
उहाँले चाहिँ किन
श्रीमती चाहिँ
तपाईँको
त्यो मेसेज चाहिँ कसरी कहाँबाट पाउनुभयो?
हजुर
श्रीमतीलाई फोन हान्नु तपाईँले, यही हो नम्बर, यो कसको तपाईँको श्रीमतीको?
हजुर।
कति दिन अफ गर्नुहुन्छ? अफ गर्दै गर्नु होला सिस्टर भन्न चाहन्छु म है। अनि उयो के अरे तपाईँको जारको श्रीमतीले चाहिँ आफ्नो श्रीमान खोज्दैन अरे कि छोडिदिएको अरे?
खोज्दिनँ भन्छ उसले त, खोजेर ल्याउनु भन्छ हामीलाई नै।
ए भन्छ उसलाई चाहिँदैन अरे।
उसले साँडे बोका छोडिदियो होला, त्यही भएर होला,
बाबा साँडे नै छोडिदिएको हो।
त्यस्तै लाग्यो मलाई चाहिँ।
अनि अब बिउ छर्दै हिँड्छ नि त साँडेले त होइन?
अँ अँ
यसको लागि के गर्नु पर्यो? बिउ छर्दै हिँड्यो भने त
त्यसको लागि अलिकति केही गर्नुपर्छ।
कसो गर्नु?
अब त्यस खसी चाहिँ बनाउनै पर्छ त्यसलाई,
खसी बनाउनु? जनावरलाई भए त खसी बनाइन्थ्यो, अब मान्छेलाई त कसरी खसी बनाउनु?
होइन? मान्छेलाई पनि मिल्छ खसी बनाउनु, मिल्छ।
ए मिल्छ, तर आफ्नो खुसीले मात्रै मिल्छ नि त, हामीले बनाइदिनु मिल्दैन नि त।
त्यो हामीले बनाउनु मिल्छ।
सल्लाह सुझाव चाहिँ दिनु मिल्छ। अब खसी हुनु पर्यो, बिउ नछोड्नु, सन्तान धेरै चाहिँ जन्मायो भने अब पालन पोषण गर्नु पनि सक्दैनौ, पछि गएर फटा होइन डाका चोर बन्छ, शिक्षा दिन सक्दैन भने चाहिँ सल्लाह सुझाव दिन सकिन्छ है।
हजुर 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 हजुर। त्यो केटाको पनि नम्बर स्विच अफ छ, हेर्नु है त।
त्यो केटाको नाम चाहिँ के रहेछ?
तोपेन्द्र मगर,
तोपेन्द्र मगरले तोपेकै हो त उहाँको श्रीमती पक्कै पनि। हेर्नुहोस्, यसरी नतोप्नु होला है, नाम जस्तो काम त्यस्तै नगर्नु होला तोपजी, यसरी नतोप्नु होला है, किनकि तपाईँको नि श्रीमती भएकै हो। तपाईँले यदि आफ्नो विचार हो, स्वतन्त्र विचार चाहिँ गर्नु पाउँछ, तर श्रीमान मरेको, श्रीमान मृत्यु भएकोहरूलाई तोप्नुहोस् न, लानुहोस् न। तर श्रीमान हेर्नुहोस् विदेशमा हुन्छ, काम गर्छ आफ्नो परिवारको लागि, ती जोडीलाई किन यसरी तपाईँले लिएर जानुहुन्छ?
यो नाम
कुन हो तोपको?
यो, हजुर उयो,
आमामामा, तोपेन्द्र मगर तपाईँको श्रीमतीले तोपेरै छोडेछ नि होइन?
हजुर तोपेकै हो।
तोपेकै हो,
अब भाइ भाइ भन्थ्यो, के को भाइ हुनु?
माइती बनाउँदै तोप्दै होइन?
अँ हजुर।
कति रिस त उठ्छ होला नि यसरी तोप्दा होइन?
रिस त उठ्छ नि हजुर, रिस उठेर के गर्ने?
अब तोपे तापनि आफ्नो छोराछोरीको भविष्यको लागि तपाईँले श्रीमती चाहिँ बोलाउने नै,
हजुर बोलाउनु पर्ने।
बिचरा नानीहरूको भविष्य हेरेर है।
भविष्य।
यस्तो श्रीमान हेर्नुहोस्, श्रीमतीको नाम भन्नुहोस् फेरि,
नेत्र कुमारी मगर,
नेत्र कुमारी मगर। हेर्नुहोस्, तपाईँलाई तोपेन्द्रले तोपे तापनि हेर्नुहोस् श्रीमानको माया है कस्तो छ। यस्तो श्रीमान पाउनको लागि तपाईँले मन्दिरमा गएर दिनको सयौँ पटक चाहिँ यो एकछिन को हो यो, सयौँ पटक तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ। को
यो अर्कै हो, यो साथी साथी
को अर्को यो साथी हो? छोडिदिनु, काटिदिनु त। र हेर्नुहोस्, मैले चाहिँ बारम्बार भनिरहेको छु,
एउटा कुरो क्या म थपिहालेँ, उहाँको श्रीमतीको कारणले होइन उहाँको छोरीको पढाइमा एकदम ठुलो असर परेछ।
ल थपिहाल्नु त। बाबा
किनभने श्रीमती र छोरी, छोरी र श्रीमतीसँग थियो
होइन,
चन्द्र सर, पानी एउटा ल्याइदिनु न,
मा अप्ठ्यारो परेको अब पास हुने मान्छे पनि फेल हुन्छ।
पानी
हो,
जब त्यही दिनदेखि इक्जाम हुनुपर्ने थियो त्यही दिनदेखि हिँडेको।
हामीलाई।
त्यही दिनै हिँडेको।
छोराछोरी
आमा र छोरी चाहिँ सँगै बसेर बस्थ्यो होइन?
सँगै बस्थ्यो। अब इक्जाम आएको थियो, अब राम्ररी इक्जाम दिनुपर्नेमा सिकाउनु पर्नेमा आमा चाहिँ निक्लेर हिँड्यो, अनि के राम्रो पढाइ हुन्छ?
अनि त्यसो गरी हिँडेपछि
बाबा, तपाईँको त्यो श्रीमतीले गर्दा पढ्दै गरेको नानीको पनि भविष्य डामाडोल।
भविष्य डामाडोल पार्छ।
के भन्छ छोरी?
छोरी के भन्छ र अब यस्तो गरी किन हिँडेको, मेरो इक्जाम आउने बेलामा कि अगाडि नै हिँड्या भए हुन्थ्यो कि इक्जाम सकेर पनि हिँड्या भए हुन्थ्यो भन्छ।
यता आउनु
होइन फेरि पढाइको बिच भयो नि त, छोरी
हजुर
होइन नल्याउने कि अनुहारमा यतापट्टि फर्केर बोल्नुहुन्छ।
नै नल्याउ।
लु आउनुहोस् त यता, तपाईँलाई अनुहार देखाउँदैन, बोल्नुहोस् तपाईँ।
ठिक छ, ठिक छ। यस्तो क्या, ठ्याक्क यो पढाइको बिचमा उहाँको श्रीमती हिँडिसके पछाडि नानीको पढाइ त बिग्रिने भयो होइन?
राम्ररी बिग्रियो त्यो त।
के भन्छ छोरीले भन्नुहोस् त फेरि।
छोरीले त अब यस्तो भन्छ, अब मेरो इक्जामको बेलामा किन यसरी निक्लेर हिँडिदिनु परेको हो, नहिँड्या भए हुन्थ्यो, म राम्रो इक्जाम दिन्थेँ, अब मेरो इक्जाम त्यत्तिकै पास हुने मान्छे पनि फेल हुन्छु, फेल हुने भयो भन्छ।
श्री अलिकति आउनुहोस्। छोरी रुन्छ धुर धुर।
रुन्छ,
कति त्यो फरार भइसकेपछि छोरी रुयो?
रुयो, अब कहाँ गयो के गर्यो भनेर रुन्छ।
के भन्दै रुयो?
अनि खाना अहिलेसम्म खाँदैन।
खाना खाँदैन अहिलेसम्म त्यस्तो है।
दुध किनेर ल्याइदिनुपर्छ अनि पप खान्छ।
आमामामामामामा पप खान्छ। छोरीको त्यो पीडाले, छोरीको त्यो आफूले अब तपाईँले त अहिले बकाइदै देखिराख्नु भएको छ छोरीको त्यस्तो गरेको होइन, त्यसो गरिराख्दा तपाईँलाई आँसु झर्छ, रुनु मनपर्छ छोरीको मायाले।
झर्छ, रुनु मन लाग्छ।
श्रीमती विदेशबाट आउनु, श्रीमती पनि नआउनु, छोरी पनि अब कलकलाउँदो उमेरमा त्यसरी रुनु होइन।
हजुर त्यो साह्रै साह्रै नराम्रो त्यो चाहिँ मलाई
अलिकति आउनुहोस्, रुनु आँसु झर्छ तपाईँको नि कहिलेकाहीँ रुनुहुन्छ?
झर्छ। म पनि रुन्छु, छोरी पनि रुन्छ।
कुन समयमा रुनुहुन्छ? राति सुत्दा रुनुहुन्छ कि या दिनमा रुनुहुन्छ कि
को नानी होइन, म त राति यसो राति त म सुत्दै सुत्दिनँ, त्यो
तपाईँ श्रीमतीको मायाले, यादले?
मायाले अब कहाँ गयो के भयो कस्तो भयो भनेर निन्द्रै लाग्दैन।
आमामामा, हेर्नुहोस्, न निन्द्रा छ, न भोक छ, न तिर्खा छ। बकाइदा तपाईँको श्रीमानकै मुखबाट सुन्दै हुनुहुन्छ। यस्तो श्रीमान पाउनको लागि अघि पनि भनिसके, बिहान बेलुका ढोक्नुहोला। त्यो तोप्दैमा, कसैले तोप्दैमा माया लाउँछ, सधैँभरि साथ दिन्छ भनेर नसोच्नु होला है। र तोपेन्द्रले पनि म भन्न चाहन्छु, यसरी अर्काको श्रीमती तोपेको पक्कै पनि निस्किनेछ है। भन्न चाहन्छु तोपलाई पनि, तोपलाई पक्कै पनि हामी भेट्ने नै छौँ, सम्पर्कमा आउनु होला तोपजी पनि। र त्यो बिहान बेलुका तपाईँलाई श्रीमतीको यादले सताएर तपाईँ पनि भोक तिर्खै हुनुहुन्छ अहिले।
बिहान एकचोटि अब काम गर्नु जान्छु भने पनि काम गर्नु मन पनि लाग्दैन,
के भन्नुभयो?
काम गर्नु जान्छु भन्दा काम गर्नु मन पनि लाग्दैन क्या त्यतातिर गएपछि।
मन लाग्दैन श्रीमतीकै यादले।
बिचरा अब छोराछोरी त गाउँमा पठाउनु पर्ने अवस्था भइसकेको छ पढाउनलाई। सहरबाट गाउँमा ल्याउँछन्, सहरबाट छोराछोरी अब गाउँमा जानुपर्ने अवस्था।
पानी लिनुहोस् न त, खानुहुन्न?
अनि अब 5 दिनसम्म त मैले खोजेको खोजेको न भात खान्छु न केही, त्यत्तिकै खोजेकै भर मैले।
बाबा, केही भोक तिर्खा केही नसोचिकन है, नखाई नखाई खोज्नुभयो। कुन कुन ठाउँतिर खोज्नुभयो श्रीमतीलाई?
मैले यो काभ्रेस्थली भयो, यो जरुङ्गु साइडतिर, अनि यो यता यो धुम्मरा, यो मूलपानीतिर सबै खोजेको।
पुरै खोज्नुभयो,
यो कलङ्की, थामकोट,
गल्ली गल्ली खोज्नुभयो, काठमाडौँ नै पुरै खोज्नुभयो, तर पत्तै लागेन।
गल्ली गल्ली।
अन्त त पहिला गरेको भिडियो हेरिसकेपछि
पहिला पहिला हालेको भिडियो हेरिसकेपछि अहिले अलिक सम्पर्कमा आएको छ।
सम्पर्कमा आयो आउनु त, तर धम्की धमासहरू है।
हजुर।
अनि त्यो तोप भने, तोपेन्द्र भनेको को भनेर सोध्नुभयो कि भएन?
हजुर
तोपे भनेको को भनेर सोध्नुभयो कि भएन श्रीमतीलाई?
मैले सोधेको, यो मैले भाइ बनाएको हो भने मलाई।
ओ ए भाइ बनाएको अँ भन्दै हुन्थ्यो। र फेरि एकचोटि फोन गर्नुहोस् तपाईँको जारको श्रीमतीलाई।
त्यसो भन्यो। अनि अब हो क्यारे नि, अब मैले नदेखे पनि भाइ बनाएको होला, अब माइती उसको पनि एउटा मात्रै थियो, अनि त्यही भएर माइती बनाइछ दुईवटा भने मैले।
तपाईँ त
लास्टमा त के को माइती हुँदो रहेछ।
एकदमै तपाईँले त सोच्नुभयो नि त होइन, सफा मन सोच्नुभयो है, यिनीहरू चेली माइती हो भनेर सोच्नुभयो,
हजुर। उनीहरूले गल्ती काम गरे रहेछ।
अन्त त तोप्दै रहेछ होइन।
बा तोपेकै त होइन होला, तपाईँलाई के लाग्छ?
हो, स्योरै हो।
तोपेकै हो, सिउरै हो तोपेको?
हो हो।
कसरी तोपेकै हो भनेर चाहिँ तपाईँले प्रमाणित गर्नुभयो?
प्रमाण मैले के गरी पाएँ भने नि अब त्यहाँबाट त्यो केटी हिँडिसकेपछि त्यहाँबाट केटा पनि हिँड्छ।
हजुर।
त्यो गिरिल साहुले भनेपछि अनि शङ्खा लाग्यो। गिरिल साहुले त्यो अब सबै सामानहरू त्यसैलाई जिम्मा दिन्थ्यो अरे, सबै सामान त्यसैलाई जिम्मा दिन्थ्यो अरे।
ओ तोपेलाई?
अनि त्यो सामानहरू पनि सबै लाथालिङ्ग पारेर हिँड्नेछ र। अनि त्यो साहुले पनि त्यो तोपेन्द्र भन्नेलाई खोजेको खोजेकै सम्पर्कमा आयो कि आएन भनेर मलाई फोन गरेर अहिले पनि सोधिरहन्छ।
ओ त्यो साहुले नै सोधिरहन्छ, तर साहुलाई थाहा छैन तोप्दै बसेको होइन?
हजुर। थाहा छैन। अनि उसले अनि त्यो साहुले गएर रुममा गएर सामान अब अरू रुममा छ कि छैन गएर हेर्दाखेरि सबै कोठाको सामानै उठाएर हिँडेछ अरे।
तोपेले
हजुर।
ती सामान बेचेर पो तपाईँको श्रीमतीलाई उडाएको हो कि उसले
त्यही सामानहरू बेच्यो अनि उडायो हिँडेको थियो दुईजना।
हिँडेको? त्यही पनि तोपेकै थाहा हुँदा पनि आफ्नो छोरा र छोरीको भविष्यको लागि बोलाउँदै हुनुहुन्छ है।
हजुर हजुर, त्यही छोराछोरीको लागि भविष्यको लागि मैले बोलाइरहेको छु।
न त तपाईँको नि जिन्दगी छ, तपाईँ पनि ह्यान्डसम हुनुहुन्छ होइन?
हजुर हजुर
तपाईँले पनि कसै चाहिँ श्रीमान मरेको चाहिँ खोजेर विवाह गर्न सक्नुहुन्थ्यो होला, तर बच्चाकै भविष्यको लागि होइन।
हजुर।
फोन लाग्यो, लाउड स्पिकर फोन गर्यो।
फोन लाग्यो, काट्यो, उठाउँदैन।
ए यो को अरे यो फोन गर्नुभएको तपाईँले?
यो तोपेको बुडी।
ओ तोपेको बुडी, उहाँले त अब खोज्नै चाहनुहुन्न रहेछ है।
हजुर।
के पो भन्दै हुनुहुन्थ्यो तपाईँलाई तोपेको बुढीले? के भन्छ फोन गर्दा भन्दा सोद्धा तपाईँले?
खोज्नु ल्याउनु अनि ल्याइ पुऱ्याएपछि म आउँछु काठमाडौँ भन्छ।
आमामा कति सजिलो है।
हजुर
उहाँको तोपे चाहिँ अब बिउ छर्दै हिँड्ने, खोजेर ल्याइदिनु पर्ने होइन?
हजुर। त्यही कुरा गर्छ उसले।
अब यसरी छोड्यो भने त अरूलाई पनि तोप्छ होला पछि गएर
तोप्छ त्यसले त।
होइन?
लागेको बानी छोड्दैन, छोड्दैन।
छोड्दैन। अब तपाईँको श्रीमतीले तोप्यो तोप्यो, अब तपाईँको श्रीमतीले सोच्दै होला यसले चाहिँ मेरो चाहिँ अन्तिम समयसम्म जिन्दगीको अन्तिम घडीसम्म साथ दिन्छ भनेर सोचिरहेको होला श्रीमतीले।
हजुर।
तर उसले श्रीमतीले यसले मलाई तोप्नु मात्रै लगेको भनेर थाहा छैन होइन?
छैन।
आफ्नो आफ्नो श्रीमती हुँदाहुँदै त्यत्रो बच्चा तोपेको चाहिँ कतिवटा छ बच्चा थाहा छ?
दुईवटा।
आफ्नो श्रीमती हुँदाहुँदै बच्चा हुँदाहुँदै किन अर्काको श्रीमती लान्छ त? हो कि होइन? तोप्नुकै लागि हो, हो कि होइन?
त्यही त, त्यही त, त्यही गर्नुको लागि
अब तोपेले तोप्छ तोप्छ छोडिदिन्छ, अनि कहाँ जान्छ तपाईँको श्रीमती?
छोडिदिन्छ,
अन्तिममा दुःख पाउँछ होइन?
दुःख पाउँछ। हो।
तपाईँले
अनि अन्तिममा दुःख पाउँछ अनि छोरा र छोरी कहाँ छ भन्दै खोज्दै आउँछ आउँछ,
खोज्दै आउँछ, तपाईँको त्यो 5 तोला सुन र 10 लाख पैसा खाएको पनि निस्किन्छ त्यति बेला होइन?
निस्किन्छ, सबै निस्किन्छ।
कति दिन पुग्छ र होइन? यति बेला चाहिँ एकदम होटलमा 5 स्टार होटलतिर मजाले खाँदै तोप्दै बसेको होला होइन? त्यो पैसाले कति दिन पुग्छ र?
त्यही त।
इन्जोयमा होला तपाईँ पनि यति बेला तपाईँको पैसाले है। तपाईँ भने दुःख गरी गरी है त्यस्तो खुन पसिना गरेर विदेशमा गएर कमाउने, अनि उसले चाहिँ तोपेले चाहिँ तोप्दै तपाईँको श्रीमती तोप्दै आफै चाहिँ मजा लिँदै चाहिँ खाँदै बस्ने होइन?
हजुर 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 हजुर
तपाईँको पैसाले इन्जोय गर्दै बस्ने। तर दुईजनालाई चाँडैभन्दा चाँडै यो तपाईँको पसिनाको पाप लाग्नेछ, हो कि होइन?
हजुर। हो, लाग्छ।
तोपेलाई एकचोटि भन्नुहोस्, के भन्न चाहनुहुन्छ?
त्यो बेला त के भन्न चाहन्छु, अब दुवैजना राम्ररी निस्कियोस् यहाँ मेरो अगाडि, अनि म मेरो श्रीमती म जे गरौँला गरौँला, अनि उसलाई अब उसकै श्रीमतीले जे गर्छ गर्छ।
हो, छुट्टा चाहिँ छुट्टाएरै छाड्ने,
छुट्याएरै छाड्ने।
कारवाही पनि गर्ने होला नि त तोपेलाई,
कारबाही त गर्नु परिहाल्छ नि सर,
कि गर्नु न?
कारबाही नगरी त हुँदै हुँदैन, कारबाही त गर्नै पर्छ।
गर्ने। ल तपाईँको श्रीमतीलाई नै भन्नुहोस् यहीँबाट,
मैले भनिसकेको छु उसलाई त, जसरी नि सम्पर्कमा आऊ, जसरी नि निक्ल, मैले भनिरहेको छु, आऊ बच्चाहरू हेर, मेरो पनि अब जाने बेला भयो, बच्चाहरू स्याहार सुसार गर्दै बस भनिरहेको छु मैले।
तपाईँ विदेश गइहाल्नुहुन्छ फेरि, अनि छुट्याए पनि फेरि तपाईँको तोपेले लाँदै तोप्छ होला फेरि।
होइन,
अनि
अब तोप्यो भने तोप्यो नि, अब म नहुँदा तोप्यो त मैले छोडिदियो, के गर्नु?
ओहो होइन, तपाईँ नहुँदा आँखा नदेखेपछि के गर्नु होइन?
त्यही त।
विडम्बना यो छ विदेशीहरूको होइन?
हजुर हजुर।
के भन्नु, सबैको त्यस्तो हुँदैन, सबैलाई मैले भनेको होइन, तर हेर्नुहोस् कसै कसैको यसरी धोका दिन्छ आफ्नो श्रीमानलाई। अघि पनि भनिसकेँ मैले, आफ्नो श्रीमान भने चाहिँ आफ्नो छोराछोरी भविष्यको लागि चाहिँ होइन, छोराछोरीको भविष्यको लागि त्यस्तो चाहिँ खाडीमा गएर खुन पसिना गरेर पैसा कमाउँछ, तर श्रीमतीले यता उडाएको उडाएकै है।
केही सोच्दैन,
विदेशमा गएर आफूले राल पसिना काटेर कमाइयो, यहाँ बुढीहरूले चाहिँ उडाउने, केटा राख्ने उडाउने, कहाँ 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 जाने, खाने, घुम्ने, केटा लिएर हिँड्ने, त्यस्तो रहेछ यिनीहरूको पारा चाहिँ।
उडाउने। दुःख के रहेछ जिन्दगी जस्तो लाग्छ यसो सोच्दाखेरि, त्यस्तो सोच्दाखेरि पैसा पनि अब त्यत्रो तपाईँले नाङ्गो झार बनाइदिएछ, के जस्तो लाग्छ जिन्दगी?
जिन्दगी त मेरो त के भन्नु र, यो जिन्दगी त बिना काममै विदेश गए जस्तो लाग्छ।
अब नगए पनि भएन, बाध्यताले जानु पर्यो।
त्यही त, अब बालबच्चाको लागि भने नि जानु पऱ्यो भनेर गइयो। अनि अब हेर न अहिले
त्यत्रो कति वर्ष कमाउनु भएको सम्पत्ति अरे?
मैले 15 महिना हो,
ओ
15 महिना कमाएको सम्पत्ति चाराप चिरिपै लग्यो।
लग्यो,
त्यो फेरि त्यो मैले उता पठाएको पैसाको बिलहरू सबै बोकेको छु मैले।
सबै बोक्नु भएको छ,
बिल छ मसँग बकाइता छ।
छ पैसा। ए त्यो बिलहरू जति पनि पहिला अफ क्यामेरा भन्दै हुनुहुन्थ्यो, हरेक त्यो कहाँ कहाँ तपाईँले मिस्त्री गरेर के गरेर जोडेको सम्पत्तिहरू सबै नै लिएर गयो, सबै नै तपाईँको श्रीमतीको नाममा राख्नुभएको रहेछ नि त होइन?
लिएर गयो। सबै उसकै नाममा हो।
आमामा, यति विश्वास गर्नुभएको श्रीमतीले धोका दियो।
साह्रै धोका दियो मलाई।
ठ्याक्कै श्रीमतीको नाम के भन्नुभयो, के कुमारी भन्नुभयो?
नेत्र कुमारी मगर,
नेत्र कुमारी मगर र तोपेन्द्र तोपबहादुर मगर, तोपेन्द्र मगर।
होइन तोपेन्द्र मगर।
अब तोपे नै भन्नुहुन्छ, जस्तो काम त्यस्तै नाम। हेर्नुहोस् तपाईँहरू तुरुन्तै निस्किनु होला भन्न चाहन्छु। तपाईँलाई हामीले अघि पनि भनिसकेँ मैले, 30 40 45 वर्ष हराएको चाहिँ मान्छेहरू पनि हामीले निकालेको छौँ भने तपाईँहरूलाई खोज्न खासै टाइम लाग्दैन। त्यस कारणले गर्दाखेरि लुकेर समस्याको समाधान हुन्छ भनेर नसोच्नु होला दुईजनाले है। हामी बाहिरै निस्केर सबै सामु चाहिँ हामी चाहिँ समस्याको समाधान गर्नका लागि चाहिँ त्यहाँका स्थानीय चाहिँ सबैसँग, श्रीमानसँग होइन, तपाईँसँगदेखि स्थानीय त्यहाँका वासीहरूसँग, आफ्ना आफन्तसँग चाहिँ कुरा राख्छौँ, हामी मिल्छौँ भनेर निस्किनु हो भने ठिक छ।
हजुर
यदि निस्किनु भएन भने हामी बिहानै भालेको डाकमा आउँछौँ भन्दै अहिले भने हामी बिदा मागौँ तोपेन्द्रजी है त।